A very good morning and welcome again back to the vlog. It's 29 May today. मैले 2 दिन जति चाहिँ भयो भ्लग ग्याप गरेको र अस्ति अस्तिको पेन्डिङ भ्लग्सहरू चाहिँ हाल्दै थिएँ, किन भन्दाखेरि अलिकति पेन्डिङ वर्कहरू टन्नै थियो, कामहरू सकाउनु पर्ने थियो, त्यो भएर यता गरिरहेको थिएँ र मेरो लेफ्ट ओभर फुटेजहरू भ्लगहरू बाँकी थियो, त्यही अपलोड गरेर आज सबमा सकै सक्यो। र हिजो चाहिँ त्यही मैले मर्च लन्चको नयाँ निकालेँ र आज चाहिँ अब फेरि back to normal life. It's Thursday, so बिहान बिहान म कहाँ आएको छु भन्दाखेरि दाजुकोमा। किन भन्दाखेरि बिहान बिहानै चाहिँ दाइले एडिटिङहरू गरिरहनु भएको थियो अस्तिदेखि र मेरो सबै एसडी कार्डको बक्स चाहिँ दाइसँग थियो क्या। सो अब एसडी कार्ड पनि लिएँ, अब भ्लग पनि सुरु गरेँ र दाजु see you in the afternoon. र दाइ हामीहरू मिलेर चाहिँ लट्स अफ प्रोजेक्ट्स प्लानहरू हुँदैछ, तपाईँहरूलाई अपडेट गर्छौँ सुन हुँदैछ, के कस्तो गर्न आँटेको, के गर्न आँटेको, लङ सर्ट जे हुन्छ। र अहिले चाहिँ दाजु बाई बाई। र अब चाहिँ I'm heading back to the hospital. बिहानै भ्लग सुरु गरौँ भनेको, तर के गर्नु यो एसडी कार्डै नभएपछि कहाँबाट गर्ने भ्लग, त्यही भएर ढिलो भयो। र धरानमा यस्तो गर्मी छ, गर्मी छ, oh my god, not only in Dharan, all over Dharan नै यस्तै छ क्या। But anyway so far so good. अब let's go to Circle Cafe, त्यहाँ मेरो अर्को सामान पिकअप गरौँ and then towards the hospital. Bye bye. हेर्नुहुन्छ यो ठाउँ चाहिँ हाम्रो भानुचोक हो, this the heart of the city. And yes, मेरो घर पनि भानुचोक छेउमै हो। अब घर त बिहान बिहान जाँदिनँ, तर सो यो चाहिँ like it's a hub also for lots of people to go travel मासतिर पहाडतिर, किनभने लिङ्क गर्ने यही ठाउँ हो क्या। केटाहरू कता जाँदो रहेछ बाइकमा, आमामा मलाई नि राइड गर्नु अति मन लाग्नु थालिसक्यो कि, तर जाम भनेको योपालि अब गाडी हुन्छ कि बाइक हुन्छ के हुन्छ हाल अपडेट you, किनभने वेदर is like अलिक बिग्रिरहेछ। तर म त मेरो बाइक त जता नै कुदिन्छ, ट्याङ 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 ट्याङ। सर्कल क्याफे चाहिँ अहिले बिहानै खोल्छ क्या, लाइक 9 बजे नै बिहान खोलिसक्छ। र you can see this Himalayan Java coffee, यसको एउटा कथा छ क्या, म तपाईँहरूलाई त्यो कथा भन्छु ल। हिजो बेलुका चाहिँ हामी जावा गएको थियौँ, म र दाई, र सुजन दाईको लागि चाहिँ मैले चिज केक ल्याइदिएको थिएँ क्या। म मेरो बुद्धि मैले त बिर्सेछु क्या, यो लाइक राति आएर निकाल्नु नि यस्तो गलेको थिएँ, गएर म त डेड गरेर सुत्दैछु। एन्ड मर्निङ आवर्समा ब्रेकफास्ट चाहिँ आउँदा हुन्छ हाम्रो सर्कल क्याफेमा। मर्निङ मेरो भाइ, तिमीलाई गिफ्ट।
मर्निङ दाइ। मलाई के thank you दाइ, तर के छ भने चाहिँ प्र्याङ्क होला मलाई फिक्स।
खोल त, खोल न, प्र्याङ्क होइन हौ, खोल न त, यो खा होइन, तेरो पेट दुखेन भने चाहिँ मलाई भन्। किन भन्न, यो चाहिँ खासमा मैले हिजो सुजन दाईको लागि अर्डर ल्याइदिएको, बिर्सेछु क्या।
किन दाइ? अँ
मैले के गरेँ, मगाएँ ल्याएँ, गाडीमा गएर म त घरमा गएर एकछिनमा निस्किन्छ भने निदाएछु क्या। खै चिज केक खोल त, खोल, कस्तो छ हेरौँ, ले त चाखौँ, मै चाख्छु, तर ठिकै छ जस्तो लाग्यो हौ।
पेट दुख्छ भने आफै थाक्नु रे।
राति गाडीमा चिसो त हुन्छ। ओ के भएको छैन, केही भएको छैन साँच्ची, गनाउँछ नि नत्र गना छैन क्या
मिठो छ त दाइ।
साँच्ची भनेको। कसैलाई अन्त बिग्रेको छैन, बिग्रेको म नि खान्छु छोरे। आजदेखि डाइट गरौँ भनेको बिहान बिहानै केटाहरूले,
केटाले होइन डक्टर साहबले आफै
उनीहरूले पनि त्यो थोरै चाहिँ दाइलाई पनि राखिदिएँ फ्रिजमा।
राखिदिन्छु
ल चाख तिमीहरू पनि, पेट दुख्यो भने चाहिँ रेजलाई भोलि कुट है।
म।
म चाहिँ क्याफे किन आएको बिहान बिहान भन्दाखेरि मेरो यो लगेज चाहिँ खासमा यहाँ छ। लगेज भन्दा मेरो क्यामेरा इक्विपमेन्ट्स हो क्या। अनि यहाँ चाहिँ मेन मलाई चाहिने सामान चाहिँ के हो भन्दाखेरि यो रेडियोहरू पनि होइन, यो हाम्रो मेरो स्ट्यान्ड छ क्या। ए यो चाहिँ मलाई चाहिएको क्या, मेरो ड्रोनहरू सबै यहीँ छ क्या। यो चिज चाहिएको थियो, सो यही लिन आएको। यो चाहिँ हाम्रो क्यामेराको स्ट्यान्ड हो, अब अरूलाई पक्रिनु दिनु पर्दैन क्यामेरा इन सर्ट। अनि मेरो हस्पिटलमा पनि सबैजनाले मलाई किचेन माग्दै हुन्थ्यो, so I'm getting few keychains for them. मेरो आफ्नै मर्चको त्यो लिनु पनि आएको थिएँ म। I'm taking this, keeping this all radios inside. Merch पनि अलमोस्ट नै भन्दा नि सबै सकिनै सक्यो क्या, अब त कति पिस पनि बाँकी छन्। यो त सबै अन अर्डर नै टी सर्टहरू हो, यो चाहिँ अब डिस्ट्रिब्युट गर्नुको लागि बाँकी मात्रै छ। कमिङ विक अर्को हप्ता फेरि आउँदैछ, you guys can order my own merch. र अब सुन यहाँ सर्कल क्याफेमा पनि टक्कसँग राख्ने हाम्रो प्लानिङ्स हुँदैछ। या that's the thing. एउटा चाहिँ अर्डरको त्यो पुऱ्याइदिन आँटेको। यसलाई कफी बना भनेको दुध कहाँ खोज्नु जान्छ, खरि के गर्छ, मलाई ढिलो भइसक्यो, त्यही भएर मैले आज के बनाइदिस् मलाई, आइस अमेरिकानो आछु मजा आयो। ओइ यो बोक्दैन भाइ, तलसम्म आइज त। रेज कम फास्ट, म क्यामेरा बोक्दै अब स्ट्रेट बाटोमा भेटौँ। हाल्दै हाल्दै मर्च चाहिँ बाँड्नु पर्ने छ कि हो, त्यहीँ राख्दै।
Bye bye.
धन्यवाद। अब त्यसलाई चाहिँ किन बाई भनेको? ल मलाई बाई भन्न,
कति दिनसम्म यहाँ बसेको थियो नि त। बाई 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 दाई।
मलाई चाहिँ बाई भन्न। यो क्यामेरा पक्रिन म पनि छिर्छु अनि म छिरेको सर्ट लिँदै गाह्रो छ। Bye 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 bye, let's go. A camera camera camera, त्यसै ढिलो भएको बेला। College of dental surgery, back to my hospital. हाम्रो हस्पिटलमा चाहिँ अहिले क्या दामी देखेको है यो भ्यू। आमामामा, the sky so pretty today. अब हस्पिटल आएपछि मेरो भित्र नो भ्लग जोन हो, किनभने मलाई नगर्नु भन्नुभएको छ। हजुर अहिले हुन्छ गरौँ न। सो तपाईँहरूलाई अब फ्री भयो भने एकछिन देखाउनु। ए हो दाँत लाउनु, तर त्यो कार्यक्रम चाहिँ सकिसक्यो दाँत लाउने। ल ढिलो भइसक्यो, see you after while. 11 बज्यो and I'm here still in my OPD. आज चाहिँ मेरो दाँत निकाल्ने दिन होइन, जस्तो बिरामी हेर्ने दिन हो, त्यही भएर बिरामी हेरिरहेको हुन्छ बिहानदेखि। मैले के कसो आज डेट दिने कामहरू डेट दिन्छु। लाइक हस्पिटल आउँदा चाहिँ एकै दिनमा सबै कुरा हुँदैन क्या। तपाईँको आज फर्स्ट भिजिटमा चाहिँ तपाईँको 1 नम्बरमा कोठामा गएर सबै दाँतको ओभरअल हेर्नुहुन्छ, उहाँहरूले निकाल्नेतिर निकाल्ने पठाउनुहुन्छ, भर्नु छ भने भर्नु पठाउनुहुन्छ। त्यस्तै गरी सबै ट्रिटमेन्ट बनाएपछि बल्ल हरेक हरेक डिपार्टमेन्टमा आउँछ क्या। मेरो विभाग भनेको चाहिँ 2 नम्बर हो दाँत उखाल्ने, सबैको आफ्नो एउटा विभाग छ क्या। सो उहाँहरूले यसरी 1 नम्बरमा हेरेर प्लान गरिदिनुहुन्छ, 7 नम्बरमा सफा गर्नु जानु, 2 नम्बरमा निकाल्नु, 3 नम्बरमा नभएको दाँत लाउनु, अनि 8 नम्बरमा भराउनु। तपाईँहरू सुरुमा आउँदाखेरि चाहिँ जहिले पनि उखाल्नु भनेको तपाईँको लाइक मरिसकेको दाँत हो, काम नलाग्ने दाँतलाई निकाल्ने हो नि त। तर यही चिज चाहिँ जस्तो तपाईँको भर्नुपर्ने दाँत भरिहाल्यो भने त त्यो दाँत बच्छ नि त लङ टर्मलाई। So that's the main thing, तपाईँहरूले पनि याद गर्नु होला। 1 o'clock and it's lunch time. मैले चस्मैभित्र बिर्सेछु यार, यस्तो ब्राइट छ आज, तर पानी पर्ला जस्तो पनि यतापट्टि भइरहेछ। Wow, the weather is so damn good, blue sky with all. अब यो गाडी खोल्नुपर्छ, गाडी ताप्पेर हुरुक्कै हुन्छ क्या। 2 3, तर सुरुमा यतापट्टिको खोलेको क्या मैले। आ था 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 था, यहीँ यस्तो डेन्जर राप आइसक्यो। छिरौँ। 1 2, ऊ मरे आम्मामामामा, लास्टै। तपाईँहरूलाई थाहा छ कि छैन, लाइक गाडी क्लोज हुन्छ नि त, अनि यस्तो बेसी तपाईँको ओभर हिट हुन्छ कि लाइक मैले एकचोटि बिर्सेर आइप्याड बिर्सेर गएको थिएँ क्या, अनि अर्जेन्टली ओभर हिट कम गर नत्र what thing can happen भनेर आएको थियो क्या, वार्निङ क्या। सो गाडी घाममा हाल्दै हुन्छ भने गुड इन्फर्मेसन, तपाईँहरूले आफ्नो जे पनि बिलोङ्गिङ छ लाइक फोन्सहरू, ल्यापटप, आइप्याडहरू केही पनि नराख्नु, इलेक्ट्रोनिक्सहरू, it can burst. So yes, let's get back to home to have lunch. कस्तो मजाको देखेको क्या स्काई। आमामामामा। टिकटकमा चाहिँ मैले सबैजनालाई तपाईँहरूको स्काई कस्तो छ देखाउनुहोस् देखाउनुहोस् भनेर हालिरहेको हुन्छ क्या, and that's become a trend क्या अहिले। अगाडिपट्टि चाहिँ पुरै पानी पर्ला जस्तो क्लाउड्स देखिरहेछ, अनि यतापट्टि चाहिँ फेरि दामी स्काई देखिरहेछ क्या। सो तपाईँहरूलाई चाहिँ के मनपर्छ? पानी परेको, पुरै पानी परेको मनपर्छ कि लाइक सनी डे खालको मनपर्छ? मलाई चाहिँ त्यो पानी परेकै मजा लाग्छ, तर कामको बेला पानी नपर्ने जस्तो लाग्छ। Anyway the weather is so pleasant, गर्मी छ तर त्यो हुन्छ नि कस्तो क्लिन देखिरहेछ क्या, लास्टै क्लिन देखिरहेछ क्या। I just wanted to take drone shots, तर अहिले ड्रोन कहाँ छ मेरो? क्याफेमा छ, सर्कल क्याफेमा छ। अहिले भरे चाहिँ आज उडाउँछु उडाउँछु म ड्रोन। भानुचोक आइपुगिसक्यो, अब भानुचोकबाट 2 मिनट। भोक पनि ओभर लाग्न थालिसक्यो यार, किनभने बिहानदेखि मैले खाएको भनेको मैले अलिकति त्यो बिस्किट खाएँ दुई तिनवटा, त्यति नै हो क्या, केही खाएको छैन कफी खाएपछि। That's it. आज त घरै अगाडि पाएँ क्या मैले पार्किङ, दामी। नत्र जहिले कहाँ राखेर आउनु पर्थ्यो क्या गाडी, आज त घर लकी लकी। म खासमा तलबाट पनि त्यही भएर आएको क्या, यो ओभर गर्मी छ, मलाई गर्मीमा सक्दिनँ म हिँड्नु भनेर मलाई स्ट्रेट आएको। घरमा गएर नि के एसी छैन, एसी हाल्नु पर्ने किचनमा। हाम्रो घरको यो बाटो कस्तो मजाको देखेँ, green with the sky view. Bruno, ओइ ब्रुनो, ब्रुनो पनि घाम लागेर उतै बसिरहेको छ, यता पनि नआएको क्या यो आज। आयो आयो आयो, ओइ के छ तेरो हालखबर ब्रो? त के हो, त पनि हर्लिक्स खाने हो क्या? हर्लिक्स खान लिएको मैले, नगर्न। यसको फेभरेट ठाउँ सुत्नुलाई गर्मीमा। यो त कत्रो भइसकेछ, कत्रो भएको त पुरा झोला हेर्दैछ क्या यसले। के हो खान्छेस्? तर दुध हालेर दियो भने त ब्रुनोले पनि मजाले खान्छ होला। हो यो रुम चाहिँ ओभर शीतल हुन्छ क्या, माथि जति घाम लागे पनि यो एसी रुम हो हाम्रो, यो नेचुरल एसी रुम। भात पाकिसक्यो? भात पाकेको? तर म भात नखाने आज, भेरी हट। यो के हो यो?
जुस।
यो सबै यसको जुस कस्तो हुन्छ सबै घाक्रङ गुप्रुङको जुस चाहिँ
जुस होइन, तिमी त नि।
खाइसकेँ मैले।
खै पाइहाल्छु खै।
आमा आज चाहिँ ममले बनाउनु भएको छ हेर्दै। कति पछि तपाईँले यसरी भात लिएर आउनु, आम्मामामा मम आउने बित्तिकै कति भेराइटी हुन्छ देख्नुभयो? 1 2 3 4 5 6 7 8 9 10 भात त गर्नै सकेन रहेछ, 8 9 थोक बनाउनु भएछ आज। तर यो आजको मेरो लन्चमा चाहिँ मसरुम के के हो यो, दाल भात साग अचार टन्नै छ हौ। र मम आउनु हुने बित्तिकै चाहिँ लाइक भेराइटी बढ्नु थाल्छ कि। अस्ति भाइरल दिदी मात्रै हुँदाखेरि ठिक्कको हुन्छ, अहिले पुरै यस्तो भइसक्यो क्या। आज चाहिँ साग घिरौला, यो भट्टा होला, तर दिदीले नै बनाउनु भएको, ममले चाहिँ मसरुम बनाउनु भएछ। तपाईँले मसरुम बनाउनु भएको होइन, अनि दालमा बटर हाल्नु भएको, त्यस्तो चिल्लो चाहिँ किन गर्नुभएको भन्नु त? दालमा किन त्यति बटर हाल्नु भएको? ममलाई चाहिँ चिल्लो चिल्लो दामी हाल्यो भने मात्रै मिठो हुन्छ जस्तो लाग्छ क्या। मैले दुई गाँस खाएर अगाइसकेँ, भात खाँदैछु फेरि जुस खाने भन्नुहुन्छ। मलाई सबै पुग्यो, मलाई यति त धेरै भयो होइन। तपाईँलाई देखेर अगाइसकेँ म नि। अस्तिदेखि मम्मी हुनुहुन्थ्यो घरमा, म घरै आउँदिनँ थिएँ क्या भात खानु, कहाँ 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 के के खाएर बसिन्थ्यो। छोरा आउँछ ममको हातको खाना खानु, अनि खाना बनाउँछ भाइरल दिदीले। गाह्रो छ मलाई।
खान्छस्?
अँ न ल, मैले भर्खर भात खाएको, फेरि ममले यहाँ के ल्याइदिइसक्नु भएको? मेरो पेट हो कि के हो, ड्रम हो?
किन आउँदैनस् त?
यत्रो यत्रो पेट कत्रो भइसक्यो।
अनि किन आउँदैनस्?
यो कुन म्याङ्गो अरे?
अल्फान्सो।
अल्फान्सो? कुन फ्यान्सो? म त नखाने अहिले त सक्दिनँ।
लु खा खान कुर्क।
अह म त सक्दै सक्दिनँ। मैले भर्खर भात खाएको फेरि उयो खाएको। अनि यता चाहिँ म हर्लिक्स खाँदैछु क्या।
ल ल ल त ल खाएर त हेर कस्तो राम्रो म्याङ्गो हो त।
मजा आयो।
खा त हर्लिक्समा म्याङ्गो खा।
नाइ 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 नाइ, अँ नाइ नाइ, भयो भयो क्या।
ल न ल त यति खा ल आगर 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 ल आगर।
त्यहाँ डबे हालेको छु त।
ल।
म भागेको हो क्या ममसँग अहिले। आमा भाग्नुपर्छ क्या कहिलेकाहीँ त। म त आमाको अगाडिबाट यस्तो खुवाउनुहुन्छ यस्तो खुवाउनुहुन्छ। म पहिला त्यसै 115 किलो भएको होइन नि त। यो कोठा चाहिँ हाम्रो सिटिङ रुम हो क्या। यो चाहिँ सबसे तलको कोठा हो। अनि यहाँ चाहिँ घाम पर्दैन त्यति, टाइलै टाइल छ अनि यस्तो दामी चिसो छ। ओह ओह ओइ ओइ ओइ, यो ब्रुनो के भएको? आमा म एकछिन यहाँ सुतेको, यहाँ पछाडिबाट आउँछ, यता चढ्छ यता चढ्छ। आम्मा त चाहिँ के हो, मेरै काखमा सुत्नुपर्ने तपाईँ? ब्रुनो मेरो लुगा फोहोर नबनान सबै। म हस्पिटल जानु पर्दैन भाइ। के भयो तँलाई, के भयो? बस बस बस, गुड बोय। एकछिन सुत्यो भने उल्टै मेरो माथि चढ्छ अनि मैसँग माथि नै सुतौँला न जस्तो गर्छ यहाँ। ब्रो केटा भएर अलिक केटा जस्तो बस्न। अब यहीँ यहीँ खेलाइरहनुपर्छ उसलाई, मेरो छुइरहनु पर्ने उसले मलाई खुट्टामा सुत्नुपर्छ। गुड बोय गुड बोय। लुगा चाहिँ भुत्लै भुत्ला। म जान्छु एक सावर लिनु, मलाई ओभर सिकसिक लाग्यो गर्मीले। 2 बज्न आँटिसक्यो, फेरि ब्याक टु वर्क। ममले यति खुवाउनु भयो कि आज म हल्लिनु सकेको छुइनँ क्या, पेट पनि लागिसक्यो, गाह्रो छ है। त पनि मोटा म पनि मोटाउँछु। नगर्नु, नचढ नचढ। ओ ब्रो what the त गयो है, मेरो लुगा फोहोर पारिस होइन, अब त बस त्यहाँ, त्यहाँ बस। ब्रुनोले त मलाई आज सुत्नु पनि दिएन, एकछिन रेस्ट पनि गर्नु दिएन, मेरो हुलाक जानुपर्ने काम पनि दिएन। अब आज चाहिँ अहिले त म जाँदिनँ हुलाक, किनभने 2 बजीसक्यो भ्याउँदैन हस्पिटलमा फेरि। अब भरे बेलुका 5 बजे खुल्छ भने 5 बजेपछि जान्छु। Sun why are you so strong? आमामामा तपाईँहरू कहाँ आँखा दुख्यो होला यार, नआएको क्या त्यो यहाँ अल्छे ल्याब्राडोर त हो, ओभर अल्छी हुन्छ यिनीहरू जे भने पनि। Let's meet in the car. Suraj देवता, आपको क्या हुआ है आजकल? आमामा क्यों इतना तुम तप रहे हो आमामा? गर्मी पनि कति साह्रो हो आमामा, घाम पनि कतिवटा 32वटा लागेको छ होला, 35 डिग्री रहेछ, 35मा 35 डिग्री, 35वटा घाम लागेको रहेछ यार आज त। हाम्रो गाउँली सर चाहिँ उता कालापञ्जर जानुभएको छ आज, बेबोको बोजूको सातौँ दिन हो नि त। अनि म त पनि फोन गरिरहेको थिएँ, तर मेरो आज छुट्टी पनि छैन, मैले जानै मिल्दैन नि त जहिले लिभ लिएर। सो म त जानु भ्याएन, भरे भयो भने अब मेन बेबो चाहिँ फेरि गाउँ गएको रहेछ क्या आज सातौँ दिनमा उसको काम गर्नुलाई, घरमा पनि काम हुँदो रहेछ, गाउँमा पनि हुँदो रहेछ। सो यस हाम्रो सबैजनाको साटोमा गाउँलीले एटेन्ड गरिदिइरहेछ आज उतापट्टि। त्यस्तै त हो नि साथीभाइहरूको, अब हामी त्यस्तै गर्छौँ, म भ्याउने म जान्छु, सिजलिङ भ्यायो भने सिजलिङ जान्छ, गाउँली भ्यायो भने गाउँली जान्छ, त्यसरी कामहरू चलाइरहेको छ क्या हामीले। रमाइलो भइरहेछ। I hope हाम्रो टिमवर्कहरू पनि राम्रो लाग्छ तपाईँहरूलाई। You guys enjoy to love to watch our bonds होइन, भिडियोमा होस्, टिकटकमा होस्, यहाँ होस्, रमाइलो गरेर आउँछौँ हामी। अब भोलि आउँछ होला मोस्ट प्रोबब्ली सिजलिङ पनि, भोलि भन्दाखेरि आज जुन दिन तपाईँले हेर्दै हुनुहुन्छ त्यो दिन आउँछ होला, त्यसपछि फेरि हामी रमाइलो गर्छौँ, गाउँली पनि आउँछ। ल हामी आइसक्यौँ हाम्रो कलेज अफ डेन्टल सर्जरी। बिहानदेखि कतिचोटि देखाउँछु यार म यो ठाउँ। टारा टारा, मेरो गाडी यहाँ राख्छु म आज। सेडमा सेड बिहान त भ्याउँदैन, पाउँदै पाउँदैन क्या बिहान सेड, सबैजना आइसक्नुहुन्छ अनि राख्नुहुन्छ। अब म यतिखेर चाहिँ my turn. Let's see you in the hospital after a while. Skoda Kushaq गर्दै हुनुहुन्छ, प्रेसर नापौँ नापौँ छिटो छिटो, काम पनि मजाले डाङ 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 सुरु गरौँ। मेरो त आज ओपिडी मात्रै हो, खासमा आज सरकारी बिदा छ बाहिर, लोकतन्त्र दिवसको, सबैलाई ह्याप्पी लोकतन्त्र दिवस। तर हाम्रो खै छुट्टी चाहिँ किन हुँदैन हाम्रो? म अब सरकार भएको भए मेरो अस्पतालहरूको त म छुट्टी दिन्थेँ क्या हप्तामा 1-2 दिन त, तर खै पाइँदैन, गाह्रो छ। 2:10 and let's start the work. ए हामी चाहिँ नबस्नु छुट्टी, हामी छुट्टी नबस्नु त्यस भए। खाना खानुभयो? यो सुई ल्याइदिनुहोस् है, अनि यो ल काम सुरु भयो। अब भरे भेटौँ तपाईँहरूलाई पनि, बेसी खिच्नु हुँदैन फेरि मलाई हस्पिटलको कपिराइट आउँछ। हेलो, के हो तिम्रो नाम?
हेलो। Sunita Jamna.
Nice to meet you guys, nice to meet you. यिनीहरू अघिदेखि भिडियोमा खिच्दिनँ खिच्दिनँ भन्थ्यो, खिच्दै ल मैले। मेरो दिमाग के भएको क्या, म हस्पिटलबाट निस्केँ, बाहिर बहिनीहरूसँग खिचेँ। फर्स्ट थिङ मेरो mic was off, second thing म यहाँबाट त्यहाँ हस्पिटलबाट हिँड्दै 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 यहाँ आएँ, भ्लग रेन्डर गर्दै थिएँ होइन। अनि त्यो तालमा मैले मेरो गाडीको चाबी हस्पिटलमै बिर्सेँ क्या। आज फेरि म 5 बजेर 10-15 निस्केँ भरे हाम्रो दिदीहरू पनि चाबी लाएर निस्किसक्नु भएको छ। कुद्दै कुद्दै त्यहाँ गएको त it was now close. चाबी चाहिँ त्यहाँभित्र छ, म चाहिँ यहाँभित्र छु। अब मैले के गरेँ भन्दा दिमाग त लाउनु पऱ्यो, सो I call सागर दाइ, अन्त दाइ र म गएर क्वार्टर जान्छु, त्यहाँबाट चाबी झिकेर अर्को स्पेयर चाबी लिएर गाडी लिएर जान्छु। हजुर भन्नुहोस्।
सुन्नु न, सुनिकाले क्या यो दाँत भर्नुपर्ने छ नि त, तर म डक्टर ससाङसँगै मात्र गर्छु भन्छ। उसलाई सम्झाइदिनु त, यो हुँदैन।
ला हो, त्यो मैले गर्नु मिल्दैन नि, मैले त ठुलो मान्छेहरूको दाँत मात्रै झार्छु अहिले। खै ल यो भराउनुहोस् ल त्यहाँ गएर, त्यहाँ अरू अरू मभन्दा सिनियर डक्टरहरूसँग गएर भराउने ल है।
अँ अब मान्छ नि सानाले अब त।
ओके बाई बाई। तिम्रो चाहिँ गुड ल, दाँत उखाल्ने भएपछि आऊ ल, म उखालिदिन्छु।
मेरो त भरिसकेँ।
Okay bye. कहिलेकाहीँ चाहिँ यस्तो मिस्टेक्सहरू हुन्छ क्या, किनभने I was carrying so many things थियो नि त। यता ल्यापटप बोकिरहेको थिएँ, एउटा हातमा क्यामेरा बोकिरहेको थिएँ, एउटा हातमा के थियो के थियो, भ्लग गर्दै थिएँ, फोन बोक्दै थिएँ। एउटा त अघि दुई तिनवटा सर्ट लिएँ, त्यसको भिडियो पनि अन भएन रहेछ, माइक अन नगरेर। So many things happen same time, but so far so good. The weather is so pleasant आज। तर साकार दाई, thank you so much for saving my life.
म रेस्क्यु गर्न आइसकेँ।
रेस्क्यु मेरै लुगा लगाएर आउनुपर्छ ब्रान्डको। यस्तो त हुन्छ, दिमाग खराब, पान पराब, धेरै सामान हो भने त्यस्तै हुन्छ। चाबी भित्र छ, दाई आइसक्नुभयो। अब म घर गएर दाईसँग चाबी लिएर आउँछु अनि त्यसपछि गाडीको व्यवस्था गर्नुपर्छ। आजलाई यति नै हो कथा, अब एकछिनमा भेटौँ होला। And thank you so much आइदिनु भएकोमा। आउनु न बाहिर, जम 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 लु पक लागे है म चाहिँ अब। तर यस्तो कहिले काहीँ हुन्छ, बडी बडी देशमा छोटी छोटी कहानी होती रहती है। आजको जस्तो प्रिटी घाम चाहिँ फेरि कहिले देखाएको छैन। यो रोहिणीको सङ्गतले होला क्या, खालि प्रिटी प्रिटी भन्ने उयो आउँछ क्या मुखमा, कस्तो प्रिटी देखेको भन्छ नि त। त्यो हुन्छ नि त थेको बोल्दा बोल्दा मान्छेहरूको उयो, मैले चाहिँ क्या दामी देखेको भन्थेँ होइन, तर आता त आँखै खोल्नु सकेन, क्या दामी देखेको यार। अझ ओ भाइ साहब पनि भन्थ्यो कि क्या, what does that mean? भाइ साहब भनेको चाहिँ के हो? Please do comment down below. पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ, स्यालको बिहे चाहिँ पक्कै हुँदैछ होला है। ओहो हावा पनि कस्तो दामी चलेको क्या। ओहो मेरो घर पनि आइपुग्यो, क्वार्टर घर त के भन्नु। अनि मेरो घरमा यो बोट क्या दामी देख्छ नि, ओभर सिनेमेटिक देख्छ है। दाजु पाएँ मैले चाबी, स्पेयर चाबी लिएँ। अब फेरि हामी back to dental and then we will be heading to Sage नै जान्छौँ। त्यहाँ गएर ड्रोन पनि उडाउनु मन छ मलाई, सो ड्रोन पनि मैले लिएर आइज भनेर भाइलाई भनेको छु। माथि सर्कलबाट सेज आउँछ ड्रोन, अनि माथि आकाशमा उड्छ। जुनै ठाउँ पनि मर्निङ आवर्स र इभिनिङ आवर्समा बवाल देख्छ है दाइ। आमामामा कस्तो मिठो देखेको क्या। दाजु बिर्सिनु भयो क्या हो, हामी सेजतिर पो जाँदैछौँ, डेन्टल जानुपर्ने, किनभने गाडी त लिनु पऱ्यो फर्स्ट एन्ड फरमोस्ट, त्यसपछि मात्रै हामी उतापट्टि लाग्छौँ। Back to my dental. आज त मैले डेन्टल कलेजै मात्रै 4-5 चोटि देखाइदिइसकेँ होला यार बिहानदेखि। चाबी त छ नि गोजीमा, छ छ छ छ दाइ। गाडी भइसक्यो अन, अब हामी लागौँ है त। सच अ ब्लन्डर मिस्टेक क्या। मैले चाहिँ के भयो थियो भन्दा खासमा गोजीमा मेरो एयरपोड्स पनि थियो, अब एयरपोड्स बोक्ने चक्करमा चाहिँ मैले त्यो खासमा त्यो चाहिँ भुल्या हो क्या। अनि एयरपोड्स बोकेँ, एयरपोड्स हेर्दा त मलाई गाडीको चाबी छ जस्तो लाग्यो, अनि एयरपोड्स हेर्दा त गाडीको चाबी छ जस्तो लाग्यो। लास्टमा यस्तै भयो, भोक भोक पनि लाग्नु खोज्दैछ। अब let's go. And the sun is looking so pretty, so pretty. अब let's see the drone shots in 3, 2, 1 go. Back to cafe. आजकल चाहिँ म यहाँ छिट्टो किन आएको भन्दाखेरि आमामामा को हो यो मान्छे, मैले त चिनेन त।
त्यही त, म अघि पानी परिरहेको थियो है, लागिरहेको छ, लागिरहेको थियो, प्रचण्ड घाम लागिरहेको थियो, पसिना आइरहेको थियो, फेरि पानी पऱ्यो, अहिले पानी रोक्यो।
अँ साह्रो बोल्नु न, माइक छैन त। अँ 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 अब यसमा कथा चाहिँ कहाँ गयो, कथा चाहिँ के भयो? पानी पऱ्यो, पानी रोक्यो, सक्यो।
थोरै भयो पर्खेको भनेको।
ए पर्खाइ पर्खेको
ओ डाक्टर साहब धेरै पछि भेट भयो त।
हो, लु पक्रिदिनु ल। यो चाहिँ खासमा म यो कुद्नुको कारण चाहिँ vlog is ready, just upload मात्रै गर्नु बाँकी छ क्या, त्यो भएर हतार हतार कुद्दै कुद्दै आएको हो क्या म। यस्तै छ जिन्दगी, घरि हस्पिटलमा कुद्नुपर्छ, घरि यहाँ कुद्नुपर्छ, भ्लगको लागि कुद्नुपर्छ, कुद्दै कुद्दै जिन्दगी सकिन्छ। सेजमा गर्मी यस्तो छ कि I'm like refresher त चाहियो। सो this is like तपाईँहरू भर्जिन मोहितो खानुहुन्छ होला, के के मोहितो खानुहुन्छ नि, मैले चाहिँ के भने त्यो स्प्राइटको सट्टामा क्यानबेरी हालेर मिन्ट सिन्ट हालेर बनाउनु लाउँछु क्या होइन। अहिले म छु ठ्याक्क भ्लग पनि अपलोड भयो, मेरो टेन्सनै साफ भयो क्या, नत्र हुन्छ नि भ्लग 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 निकाल्नु पर्ने निकाल्नु पर्ने हुन्छ क्या। I'm trying to go daily, तर कहिले काहीँ स्किप आउट भइहाल्छ कामहरूको कारण। यतापट्टि भाइ पनि आएको छ, यतापट्टि हाम्रो दाजु हुनुहुन्छ। फेरि आमामा दाइ तपाईँको त्यो एकचोटि मान्छेहरूलाई चाहिँ होइन चस्मा टोपी खोलेर तपाईँको रूप देखाउनु मन छ क्या, जहिले टोपी हुन्छ चस्मा हुन्छ, रात परेपछि पनि चस्मा लगाइरहेको हुन्छ, यस्तो छ है दाइ। दाढी पनि एकचोटि निकाल्नु न। जस्ट किडिङ, दाइ चाहिँ अलिकति स्वामी पनि हो नि त, सो अलिकति भाइब्स त चाहियो। फेरि यता अर्को हुन्छ फेरि आज त कपाल काटेछ है अन्त किन हो
आज एसटी मोड सुहाउँदैन जस्तो लाग्यो क्या, लामो
तर थाहा छ यहाँ के ल्याएको छ? सर्भ पिपुल होइन, तर आज उहाँले एउटा सेवा गर्नुभएछ।
मलाई सर्भ गरे हो के?
ए हो,
दाइलाई थाहै छैन। दाइको भिडियोमा अघि मैले आज सब पिपल आएर सर्भ गरेको छु एउटा पिपललाई भन्दै थियो, ए हो हो गर्थ्यो नि त परे, त्यो रेस्क्यु खाने मै हो क्या। एनिवेज अब चाहिँ म अर्को ड्रोन सर्ट निकाल्छु यता। That's the thing, के कसो हुन्छ अपडेट गर्दै गरौँ होला। सी आफ्टर वाइल। हाम्रो सर्ट मिटिङहरू पनि हुँदैछ, हाम्रो एउटा टिम फर्मेसनहरू अझै स्ट्रङ बिल्डअप गर्नुलाई हामी पुरा कामहरू गर्दैछौँ होइन।
एकदमै
अब सुन you guys गर नो के हो कस्तो हुँदैछ, तपाईँ सबै अपडेट पाउनुहुन्छ, को को के के गर्दैछौँ हाम्रो पार्टमा, everything we are working on this.
बम बम
So stay tuned for more updates and more interesting content. खतरा खतरा रमाइलो कन्टेन्टहरू आउँदैछ पूर्वबाटै तपाईँहरूको लागि, सो किप वाचिङ। एन्ड अब चाहिँ हाम्रो अर्को मिटिङ छ एउटा हाम्रो ब्रान्डसँग त, so yeah let's go. Merch is almost सक्यो, बिचरा दाइले मर्चै पाउनु भएन क्या, बिजोक पार्ट चाहिँ त्यो हो। अब सुन अर्को आउँछ त्यसपछि उयो गरौँ ल। या अब ढिलो नगरी म र सागर दाइ चाहिँ जान आँटेको मिटिङमा, let's go. सेजको साउला अर्कोतिर लगिदिइरहेको छ क्या मैले फेरि।
हेलो मेरो दाइ,
हेलो नमस्ते ब्रदर, के छ?
के छ दाइ? हाम्रो इभेन्ट हुँदैछ।
फेरि अर्को एउटा अर्को फेरि पोइट होइन यो एउटा सुनाइदियो नि त तिम्रो पोइट्री।
हजुर, कलियुगको रावण म युद्ध नयाँ रचिदिन्छु, यो पालि आफन्त मर्छ, कृष्णलाई म मारिदिन्छु। मैले भने भगवान् होइन, किनकि भेट भएकै छैन। पूर्णिमा आउन देऊ जुन अझै देखा छैन, तिमी महान नबन्न म भए पुग्छ, पानीको महत्त्व बुझ्न घाँटी सुक्नु पर्छ, पखेटा नभए नि आकाशमा उड्न सिक, आफूलाई के पाएको छौ त्यसो भए ठिक छ। भीष्म बुढे वाल बुढे भेजाहरूको भेट, भुटानको भूता घरमा भूत भूत भनी भूत भूताउँदा म शान्तमा शान्तसँग मसालाई मसाले, महाज्ञानले महाज्ञानी महाधनले महाधनी महामात्मा महामन्त्री मोहमायाको महामारी, यथार्थ के बुझ्यौ नबन बनावटी, मिठा कुरा गर्दैमा आफन्त नभन, कहिले मर्छौ थाहा छैन, घमण्ड नगर। धन्यवाद।
वाह दामी दामी, बब्बाल छ त हौ फेरि, के हो
अनि हाम्रो वर्कसप पनि हुँदैछ नि त, ऱ्याप पोइट्री क्लास हुँदैछ हाम्रो चौतारीमा नगरपालिका अगाडि, तपाईँकै घर अगाडिपट्टि हो।
के को हो र? ए
24 गते भाइको मेरो गीतको यो म्युजिक भिडियो त्यो बेला रिलिज हुँदैछ, उहाँले गरिदिनु भएको हो। 24 गते तपाईँ आउनै पर्छ इभेन्टमा।
ल ठिक छ, ल ल म आएँ नि त।
चिया हबमा चाहिँ 24 गते, यही 24 गते।
24 गते कहिले कहिले हो 24 गते?
अब कति छ अब 1-1.5 हप्ता होला है।
आज कति गते हो?
आजको डेट कति हो? आजको कति त मलाई थाहा छैन, आजको गते नै हेर्दिनँ म।
ल यसले बोल्दाखेरि पनि ऱ्यापै हानिदिन्छ कि। ल सी सुन। ए हाम्रो यो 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 पुत्लाहरू पनि लानुपर्ने छ यार ब्रो, यसलाई चाहिँ म उठाउँछु क्या। ब्रो तिम्रो जस्तो सिक्स प्याक्स कहिले आउँछ हौ मेरो? Let's go. O handsome छ है, ह्यान्डसम छ है, कस्तो सुहाएको हेर न।
अँ।
Back to Circle Cafe, straight माथि जाउँ, हाम्रो केटाहरू आइसकेको छ कुरा गर्नुलाई। Let's go. Circle cafe आयो हाम्रो दाजु लक्ष्मण विक्रम थापा फ्रम काठमाडौँ।
लक्ष्मण विक्रम थापा।
दाइ पनि ब्रदर, दाइ के भन्नु, ब्रदर पनि कन्टेन्ट क्रिएटरै हो। अनि हाम्रो यता दाजु चाहिँ प्रदीप अधिकारी फ्रम पोखरा।
म चाहिँ प्रदीप अधिकारी।
अनि दाइहरू कहाँबाट हो केबाट हो भन्दाखेरि चाहिँ
एथरबाट है।
एथरबाट। स्कुटर चाहिँ कहाँ छ अहिले?
स्कुटर चाहिँ तलै छ।
तलै छ। मसँग नि एउटा छ, तर मैले त्यो चार्जै नहाली अब फर्काउनु पर्छ भनेर मैले चलाएको थिएन। अब दाइहरूको तल स्कुटर चाहिँ। हाम्रो छोटो भेटघाट सर्कल क्याफेमा चाहिँ सक्यो। अब दाइहरूलाई ल्याएपछि लोकल फुड पाउनु खुवाउनु पऱ्यो नि त। सर्कलमा भनेको त के पाउँछ? चाइनिज होइन, अनि त्यस्तै हो, पिज्जा सिज्जा चाइनिज आइटम पाउँछ। फेरि दाजुकोमा गयो भने टोटल्ली फेरि इन्डियन क्युजिन मात्रै पाउँछ। अब काठमाडौँबाट आउनु भएपछि पोखराबाट आउनुभएपछि यहाँ धरानको लोकल त खुवाउनु पऱ्यो, कहाँ लानु त अब भन्नुहोस् तपाईँहरू। मेरो दिमागमा चाहिँ अब दाइले याङतारू भन्दै थियो, फेरि त्यो अलिकति मलाई भाइब पनि अलिक मजाको त्यो हुनु पऱ्यो नि, त्यो फिल चाहियो भनेर चाहिँ अब I'm planning to take them Lingbari. गाडीमै जाउँ होला। यो हेर्दा एथर भने त यो चाहिँ तपाईँको कुन हो भन्दाखेरि नि इलेक्ट्रिक हो, इभी स्कुटर होइन त, स्पोर्ट्स बाइकको जस्तो। फेरि ब्रो चाहिँ राइडर हो, राइडरले यो स्कुटर कति उडाइसक्यो भन न। खोल त यहाँ ओ यो त अस्ति मैले त देखिनँ त्यस्तो।
यो चाहिँ टच स्क्रिन नभएको भएर हो। यो चाहिँ लो भेरिएन्ट भयो।
ए लो भेरिएन्ट, भेरिएन्ट पनि थरी थरी रहेछ है।
तिनवटा आउँछ।
मलाई दिएकोमा त कम्प्युटर के अरे ल्यापटपै छ क्या त स्क्रिनमा पुरै। जाउँ गाडीमा जाउँ। गाडीमा त चढ्यो, एकछिन त मुटु झन्डै निकालिदिनु भयो क्या मेरो। किन भन्दाखेरि सागर दाजुले हामीले यहाँ खासमा यहाँ डमीहरू पुऱ्याउन आएको थियो अस्तिको इभेन्ट पछिको, दाइले क्यामेरा त ऊ परै छोडेर आउनु भएछ। दाइ यस्तो नगर्नु न यार, मेरो तपाईँहरूले कहाँबाट हेर्नु पाउनु फेरि, म त सागर दाइको अर्को छ फेरि, मेरोभन्दा खतरा दाइको उडाइदिन्छु। ल जमा अब धरान आएपछि गेस्टहरूलाई होइन लोकल खाना त खुवाउनै पऱ्यो। सो पहिला चाहिँ हामी अब लोकल के खानु लान आँटेको भन्दाखेरि अब सेकुवा मासु खानुहुन्छ नि होइन, मासु खानु लाने हो सिधै कुरा। Let's go. अब हामी लिङबारी लान आँटेको, दुई तिनवटा अप्सन थियो but let's go to Lingbari जस्तो लाग्यो। हाम्रो दाजु पनि हुनुहुन्छ त्यहाँ, म दाइलाई एक टेक्स्ट हान्छु कता हौ दाइ भनेर। राति भातै चाहिन्छ भन्ने त छैन नि?
भात पनि छ चाम्रे।
अँ चाम्रे खुवाउनुपर्छ नि।
उसको मेरो दाजुभाइ छुट्याइदिएर।
यो ठाउँ देखेपछि चाहिँ धरानै हो भने त तपाईँहरूले चिनिहाल्नुहुन्छ होला, तर बाहिरको हो भने चाहिँ चिन्नुहुन्न क्या। थाहिम यो के हो फेरि, यो लिम्बू भाषा के हो?
त्यो चाहिँ नबनाउने मलाई लाज लाग्छ।
हेलो, तिम्रो भिडियो किन नबनाउनु? यो चाहिँ के हो अरे हेर्नु त।
यो पर्क सेकुवा दाइ एकदम लोकल हाम्रो सुँगुरको अचारसँग 495 ओन्ली दाइ।
ल कति कति हो यसको? यो लिएर आउन, यो एउटा लिएर आऊ होइन, अनि चटपटे ल्याऊ, अरू के के पाउँछ यहाँको सबै लिएर आऊ। कहाँ बस्नु म?
कता बस्नुहुन्छ? बस्नु न यता पछाडितिर खाली छ त।
ल ल ल, मैले पाइसकेँ दाइहरूलाई खुवाउने चिज, पर्क सेकुवा। ऊ त्यहाँ रेडी छ।
ओ ब्याम्बोमा आउँदो रहेछ।
अँ लिङबारी त पुरै चेन्ज भइसक्यो।
दामी रहेछ। अस्ति यहीँ भएर रहेछ नि त राइट डिस्टिङ्गिस
ओ अभय सुब्बाहरूको कन्सर्ट, ए राइडरको उसको पनि यहीँ भएको।
जेन्टलमेन।
बसौँ दाजु, यस्तै छ कुर्सी अलिकति दुख्ला होइन, बसौँ बसौँ सागर दाइ।
होइन,
अब आज लोकल पर्क सेकुवा खानुपर्छ, म चाहिँ खान्न, तर तपाईँ खान्छ पर्क? खाँदैन? त्यो बिग्रेको नेवार, ए सुध्रेको नेवार दाइहरू चाहिँ खानुहुन्छ है।
दुईजनै पर्क खानु न। ए बबाल,
कस्तो हो यो
हामी चाहिँ बिग्रेको छेत्री हो दाइ।
हामी बिग्रेको छ।
बिग्रेको छेत्री?
मारवाडीहरूले अनि तल तराईको मान्छेहरू।
हजुर,
यहीँबाट खिचिदिउँ ल दाइ। लिङबारी आएपछि यहाँको चाम्रे सेट त खानै पर्यो। ला अचार त म मङ्कीले पोखाइसकेको छु।
त्यसो
यहाँको चाहिँ यही हो क्या, 1 2 3 4 5 अचारै बेसी हुन्छ, त्यही अचारै खाने हो क्या।
दाइ कस्तो लाग्यो?
बबाल चटनी त ट्वाक्क छ, अचारै दामी छ।
अचारै दामी छ क्या, यत्रो भेराइटी आउँछ यो चाम्रेमा। यो अचारहरू नै यस्तो भेराइटी मिठो छ कि। यो चाहिँ उसको अचार भन्छ क्या यसलाई, फिलुङ्गे I guess. यहाँ हाम्रो अर्को डिस आइसक्यो, यो चाहिँ के होला? कालो कालो छ, तिते हो यो चाहिँ खासमा। दाइहरू कस्तो लाग्यो
बबाल
तिते करेला जस्तो तितो छ।
तितो? दाइहरू फर्स्ट टाइम होला है, फर्स्ट टाइम खाँदै हुन्छ।
मिठो छ। हो, फर्स्ट टाइम हो, भुटन जस्तै छ,
अँ भुटन रगत सगत।
रक्ती रक्ती टाइपको आइरहेछ।
रक्सी टाइपको।
अनि राईहरूकोमा चाहिँ एकदम चल्छ क्या यो। राईहरू के होला है?
त्यो चाहिँ लिम्बू।
अनि म चाहिँ यसरी अब
मिठो लाग्यो त।
मिल्छ।
मिठो,
यहाँको तितो चाहिँ यस्तो छ, फर्स्ट टाइम मिलायो, तर अनएक्सपेक्टेडली दाइहरूलाई चाहिँ मिठो लाग्यो अरे यो चिज चाहिँ।
फर्स्ट टाइम लाइफको।
अब मलाई नि सुरु सुरुमा चाहिँ कस्तो कस्तो लाग्थ्यो कि अहिले चाहिँ बानी भएछ क्या यसलाई, मजा आयो। तपाईँ चाहिँ हेरेर बस्नु ल, हेरेर घटेर केही छैन, खालाखुलुक भइसक्नु भयो।
म हेरेर बस्ने अब। अब
दाइ कति केजी? 15 केजी घट्यो,
15 होइन 8 किलो।
8 किलो घटेछ, अब अझै घट्छ।
त्यही भएर पहिला धेरै खाएर मोटाउनु हुन्न क्या।
अँ त्यही भएर।
अब बसाइ नै छ अनि इन्डियन रेस्टुरेन्टमा आफ्नै भयो। आयो है फेरि बाँसको उसमा के आयो? पर्क सेकुवा। यो चाहिँ हाम्रो दाजुहरूकै हो। यो चाहिँ दाजुहरूलाई मिलायो,
पेट चाहिँ लाग्यो।
बबाल।
बब्बाल छ है। मैले नखाइकन यो हेर्दै यस्तो दामी देखिरहेको छ। काठमाडौँको मान्छेलाई पल्कायो धरानको सेकुवाले।
अब वर्षमा 4-5 चोटि आयो होला जस्तो।
यहाँ चाहिँ तिते चाहिँ डेड भइसक्यो। अब यतापट्टि चाहिँ चिकन तावा खाइदिनु भएको, डाइटमा बसेको मान्छे। यो चाहिँ स्पाइसी स्पाइसी छ, मिठो मिठो छ टेस्टमा। ल bye bye, good night, see you soon. Good night, good night दाजु, ल ल गुड नाइट, ल ल स्याटरडे आउनुहोस्
night ल see अब स्याटरडे है।
Okay good night.
ल।
कस्तो गुड नाइट हो तपाईँ चाहिँ?
यता हो, यता गुड नाइट।
ए यता गुड नाइट गरेको। टर्काटन खायौँ ओऱ्यौँ, यस्तो जुगा जस्तो ढाडिने गरी खायौँ। अब चाहिँ घरतिर लागौँ।
होम पे।
होम पे। अब दाइ तपाईँ घर जाने हो?
म मेरो घर सेज।
साउजी हुनु गाह्रो छ है दाइ। सेज म आफ्नो घरमा गएर गुड नाइट हान्नुभन्दा नि पहिला अपडेटहरू हाल्छु, अनि त्यसपछि बल्ल सुत्छु। दिन सकेको छैन, रात अभी बाँकी है, जस्ट तुम लोग साथ देते रहो। ओभर भन्दै त। राइट now it's 10:30। आजको दिन यस्तै भयो। आज तपाईँहरूलाई मैले बिहानदेखि सरप्राइज सरप्राइज भन्दै थिएँ होइन, त्यो चाहिँ के हो भन्दाखेरि अब भनिदिउँ भने के को सरप्राइज, मेरो पिन आइसक्यो क्या युट्युबको हुलाकमा। अनि त्यो पिन लिन्छु जान्छु भनेको त्यो भ्याउँदै त भ्याएन। अनि 5 बजे हुलाक बन्द। अब मेरो जिन्दगी आधी जिन्दगी 8देखि 5मै सकिन्छ क्या। सो भोलि चाहिँ फ्राइडे हो। सो भोलि चाहिँ I will be going and taking that pin from that Hulak है। अनि त्यसपछि बल्ल अनि त्यसपछि मान्छेले यस्तो देखाउँछ नि पैसा पनि देखाइदिन्छु 200 रुपियाँ। अनि त्यस्तै हो। अब दाइलाई ड्रप गर्ने, सागर दाइलाई, त्यसपछि म लाग्छु घरतिर। गुड नाइट दाजु है।
Good night.
अब चाहिँ बाटोमा फोकस गरौँ।